Ice. Check, this is Eka Pranju and Sahara. मेरो भाइ लेखराज। र अहिले हामी चाहिँ कहाँ छौँ थाहा छ?
आकाश। आकाश होला नि।
बुर्जुमान। के आकाश?
मेरो नाम आकाश हो त।
Exactly, we are now at the Burjuman metro station. This is the main junction, red line and
उता यहाँ बस्नु त।
Sarana. Come back on the Pranju Rai vlog. Today I'm going to have very good time with my friends. र आज हाम्रो विकेन्ड, आज मेरो चाहिँ आज हाम्रो के हो, आज हाम्रो डे अफ छ होइन, त्यही भएर आज हामी आजको दिनलाई चाहिँ एकदम इन्टरटेनमेन्ट रमाइलो बनाउनको लागि चाहिँ हामी दार्जिलिङ होटल रेस्टुरेन्ट क्याफे जाँदैछौँ होइन। यो चाहिँ न्युली ओपन हो, it's a very new restaurant in Dubai city. You can see we are now on the street. Hello. Sudip दाइ, के छ खबर?
एकदम ठिक छ भाइ।
आजको कस्तो हुँदैछ आजको छुट्टी?
आजको छुट्टी त अब एकदम राम्रो बितिरहेछ, रमाइलो छ, किनभने आज हाम्रो मामासँग चाहिँ हाम्रो अन्तिम भेटघाट हो।
अन्तिम भेट। ए, बिदाईको दिनु पर्छ त दाइ, कहाँ त्यस्तो?
अब उसँग अब भेट हुँदैन सायद, किनभने उहाँ अब रिजाइन दिएर जानु हुँदैछ र उसको लागि चाहिँ आज हामी होइन यहाँनिर भेट कार्यक्रम भइरहेछ।
फेयरवेल कार्यक्रम छ हो? Okay, okay. र हामी चाहिँ कहाँ जाँदैछौँ?
अब हामी जाँदैछौँ होइन, यहाँ दार्जिलिङ क्याफेमा, जसमा चाहिँ अब यसो हल्का मनोरञ्जन गर्ने, त्यहाँ अब के के
दार्जिलिङ। हो, रमाइलो छ त्यहाँ।
हल्का फुल्का गर्ने।
ओके।
र अरू अब के भन्नु र अब?
अब पछि भन्नु। Very near at the Darjeeling cafeteria रहेछ। र यहाँनिर साथीहरू, let's see guys, के छ त त्यस्तो स्पेसल? मेनली त होइन, अब हामी चाहिँ मोमो चाउमिनहरू प्रिफर गर्छौँ होइन। You can see there, that one. Okay. The Darjeeling cafeteria, you can see at entrance gate. Oh, nice. UAE flag is open bar. Welcome back again in the Darjeeling cafeteria.
ल, यहाँ बस्नु पऱ्यो है।
र दिदी, तपाईँको दिन कस्तो हुँदैछ आज? रमाइलो भइरहेछ? फोटो दाइ, भिडियो खिचिरहेको छु मैले। यो चाहिँ मेनु। प्राइस हेर्नु त कति छ। चिकन मोमो 15 दिरहाम, चिकन मोमो।
अरू चाहिँ?
यो चाहिँ प्राइस लिस्ट। होइन यहाँ। यो चाहिँ दार्जिलिङ क्याफेटेरियाको मोमो हो, हेर्नु त। यहाँनिर सुप, चटनी, मोमो कस्तो छ? वा, दामी छ जस्तो छ है। स्टाइल चाहिँ दामी लाग्यो। खोइ, फर्स्ट बाइट हान्नु त दाइ।
खाऊ न तिमीहरू नि।
ल रिबन काट्यो। Happy birthday to you my friend.
Happy birthday to you अरे। खानु न तपाईँ पनि। खाएको पो त पोज। दामी छ। वाउ,
खाऊ तिमी।
सबैले खाँदा त दामी हुने रहेछ त। यहाँ रहेछ चटनी।
दुईजनाको गाना फेरि सेन्टी।
बदामको मन पऱ्यो।
गिटार राख, त्यो बज्दैन, यो स्ट्रिङ नमिलेको छ, त्यो राख, बज्दैन।
मलाई त सुकेको जति छ।
सब त्यो पसाङ्गिसकेको छ गिटार, त्यो चिसोले गर्दा स्ट्रिङ जति मिलाए नि मिलेन।
अलिकति
एउटा गीत गाउँछ कि पुरै भनेको त्यो पनि गाएन।
एक गिटार पनि रहेछ है।
भयो मामा।
म त के
दाइका दुई शब्द भनिदिनु त।
छैन, पानी खान जाने भनेको टोइलेट गर्छ के
आमा विनोद दाल त ओभर खतरा देखिरहेको छ त यार। 1 MB मुभीको हिरो जस्तो देखिरहेको छ क्या।
दिनु त अरबाब नै हो नि यहाँ त।
आज म राम्रो देखिरहेको छैन भाइ, अलिक पखाला लागेको छ आज।
आज हाम्रो दिपक दाईलाई फेयरवेल ट्रिट छ होइन।
यो लगाएर मोबाइलमा हेर्न आन्सर, यो लगाएर मोबाइलमा हेर्न, यो लगाएर हेर, यो लगाएर हेर मोबाइलमा कता आउँछ।
र फेयरवेल हाम्रो फेयरवेल स्पिच चाहिँ हाम्रो के अरे हाम्रो विनोद दाईले भन्दा ओ विनोद दाईलाई फेयरवेल स्पिच स्टार्ट ल सुरु होस्।
डिस्प्ले यसको सिसाउ हो नि त, डिस्प्ले हो नि त।
र दिपक दाई चाहिँ यता हुनुहुन्छ।
र हामी विशेष गरी हाम्रो दिपक साथी हामीले सँगै काम गरेको 2 वर्ष भएको अवधिमा आज उहाँले रिजाइन गरेर जाँदै हुनुहुन्छ। यसमा हामी दुःखी र सुखी पनि छौँ। र दुःखी के कारण छौँ भन्दाखेरि जब हाम्रो
दुखी हाँसिरहनु
एउटा हाम्रो मुटु जस्तै मान्छे हामीबाट चाहिँ टाढा हुँदैछ, यो हाम्रो लागि दुःखको विषय हो। र अर्को कुरा र उहाँ सुखको विषय के हो भन्दाखेरि उहाँले चाहिँ नि योभन्दा नयाँ लाइफहरू उहाँको चाहिँ हुनेवाला छ र हामी यहाँ बस्दाखेरि एउटै लाइफहरू चलिरहेको थियो र अब उहाँले चाहिँ के गर्नुहुनेछ भन्ने मलाई चाहिँ नि जो हामीहरूको चाहिँ जो विश्वास छ र त्यही भएर हामी दार्जिलिङ क्याफेमा आएर आफ्नो महत्त्वपूर्ण समयलाई दिएर ड्युटीको बावजुद पनि हामी यहाँ आएर उहाँलाई चाहिँ जो बिदाई कार्यक्रम गरिरहेका छौँ। सानोतिनो भए पनि उहाँले चाहिँ हामीलाई एसोर्ट गर्नुहुनेछ भन्ने मलाई लागिरहेछ। र दिपक सर, म आजको यो अन्तिम भेटमा हामी नेपालमै भेट्नेछौँ अबको भेट। र अहिले हामी जुन नजिक भएर बसेका थियौँ यसमा चाहिँ हामीलाई लास्टै आत्मीय चाहिँ जो एउटा भावना थियो, एउटा जोस थियो, अझै पनि त्यो रहनेछ। र तपाईँको लाइफ फुलोस् फलोस् र तपाईँले हरेक तपाईँको पाइलामा चाहिँ जो एउटा गोल्डन लाइफ बनोस् भन्न हामी चाहन्छौँ। र बाँकीका दिनहरू तपाईँको हातमा छ र राम्रो गर्नुहुनेछ। तपाईँ एउटा चाहिँ लगनशील योद्धा हुनुहुन्थ्यो, तपाईँ चाहिँ जो एउटा लगनशील चाहिँ जो एउटा सैनिक हुनुहुन्थ्यो, हुनुहुन्छ। त्यो सैनिक आज हामीबाट टाढा हुँदैछ र हामीलाई चाहिँ एकदम दुःखको विषय हो। र जे होस् बिजनेस गर्नुहोला र तपाईँको सानो मन छ, तपाईँको आँखाबाट आँसु आउँछ, हामीलाई थाहा छ। मेरो आँखाबाट पनि आँसु आयो। सेन्टी पनि भने नि त भाइ, मैले सेन्टी पनि भने नि त, बिचमा सेन्टी आएको हो।
ओके। र यति होइन, हामी यति हो। अब भविष्यमा अब बेस्ट विशेष होइन।
ल ल ल उहाँले ल त्यसै गरी हाम्रो सुदीप सरले केही भन्नुहुनेछ अबाउट दिपक सरको बारेमा। So please can you say something about Deepak sir, about this you say like that like that.
ल लामो होइन, दुई शब्द टक्क।
Yeah only two शब्द। यदि I'm really sorry, मेरो चाहिँ अलिकति लामो गएको कारणले गर्दाखेरि धेरै भएको विषय छ।
तपाईँको धेरै भयो दाइ, म काटेर छाटेर म 1 मिनटको बनाउँछु।
ल
सरमले दिन्छ पहिला।
साथी, rule is rule my friend, turn right after that.
ल गयो।
सबैले अब मिस गर्नेछौँ होइन। त्यो हो, मामा मामै हो होइन मामा, सानो मन गर्नु हुँदैन, भेट हुन्छ, पृथ्वी गोलो छ, घुमेर आउँछ समय होइन।
लुज छ माथि त्यो माथिको।
हजुर हजुर ठिक छ। अब हामीसँगै होइन, यत्रो हामीसँगै बस्यो दाइ होइन, भाइ साथीहरू सबैजना, दिदी बहिनी यहाँ होइन, दिदी बहिनी दिदी एकजना हुन्छ। र जाँदा जाँदै अब होइन हामीले त बेस्ट विसेस दिइहाल्यौँ होइन, फ्युचरमा सबैले राम्रो अब राम्रै गर्नुहुन्छ हामीलाई छ। र यसो अब मनमा लागेको दुई शब्द भनिदिनु नि त अब दाइले पनि।
के भन्नु त, स्पेसली मसँग छैन होइन केही कुराहरू, तैपनि अब यत्रो समय कहाँदेखि कहाँ आएर भेट भयो, एउटा दुबई भन्ने ठाउँमा सँगै बसेर काम गऱ्यो, एउटा एरिया एउटै, कहिले डिस्कस गर्ने, झगडा गर्ने, होइन।
अलि यस्तो उठ्नुपर्छ हो, रियलीमा।
यस्तै हो लाइफ भन्ने कुरो, कहाँदेखि कहाँ पुग्छ होइन, कसैलाई
लाइफ भनेको एउटा बग्ने पानी जस्तो रहेछ भन्नु तपाईँ
तर अब पहिला जे भयो भइहाल्यो होइन। अब आउने दिनमा त अब हामी सबै टाढा टाढै हुन्छौँ होइन। त्यही पनि यो एउटा भिडियोलाई चाहिँ एउटा
नजिक बनाउने छ यो भिडियोले।
सम्झना स्वरूप।
सम्झना स्वरूप यो भिडियोले हामीलाई नजिक गराउनेछ।
गराउनेछ।
सबैको सामु यो भिडियो पुग्नेछ।
भिडियोलाई चाहिँ हामीले हेरौँ होइन।
Really.
त्यही भएर एकअर्काप्रति सँगै छौँ भने आवाज
What a wonderful speech from Deepak Rai.
धन्यवाद।
What a wonderful speech from Deepak Rai. It's really very good speech for us. Say something, my friend, about yourself, please. Sudeep.
दाइ त भन्न त नर्भस भइरहेको।
Why you nervous, my friend? This is our party, right? So, no need to be nervous.
एउटा दार्जिलिङ क्याफेटेरियामा एउटा दामी सम्झना गरिरहेको छौँ होइन।
मलाई त आउँदैन त्यो गाना।
कुन? होइन, ठिक छ। सुरु गाउँछु मैले।
विरोध छ।
सानो माया नलाउने पैसैमा मर्छु क्यारे बनसोल्टी बरोबर बनसोल्टी बरोबर काली हो सोयाको ढोको सानो माया पैसैमा मर्छु क्यारे बनसोल्टी बरोबर बनसोल्टी बरोबर।
Continue, continue.
चम्के फुली नाकैमा गुलाबी यसपालि गुलाबी चम्के यो त भइरहेको छ, त्यसमै लेखा। सम्झना यो तिर्सना सललल सम्झना बिर्सना सललल सम्झना यो तिर्सना सललल मायाको डोरीले तिमीलाई बाँधौँला, मायाको डोरीले तिमीलाई बाँधौँला, दिलको मोटरकारमा तिमीलाई चढाउँला, सम्झना बिर्सना सललल सम्झना यो तिर्सना सललल।
लु मामा मामा।
मामा।
खोइ त एउटा।
चोली पच्यो के तिमी के भन्छौ?
के के भन्यो?
स्टार्ट गर्नु। स्टार्ट भयो?
लेखिएका शब्दभन्दा धेरै माया गर्छु म तिमीलाई, तिमी नै हो मुटुको धड्कन।
Wow, it's amazing, my friend.
तिमी मेरो सपना। खुसी छु आज तिम्रो साथ पाउँदा, छैन कुनै शून्यता।
ल, यस गाना म बेसी गरेर म अब त्यहाँबाट अर्को गाना। मुस्कुराने की वजह तुम हो। स्लो मोसनमा। गुनगुनाने की वजह तुम हो, जिया जाए ना जाए ना जाए ना और पिया रे, जिया जाए ना जाए ना जाए ना और पिया रे, पिया रे, धूप आए तो छाँव तुम आना, ख्वाहिशों की बारिशों में भीगे संग जाना, जिया जाए ना जाए ना जाए ना और पिया रे, जिया जाए ना जाए ना जाए ना।
सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई, सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई।
वाउ।
याद पनि आइदिन्छ।
सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई, सम्झना छ छोडी जानेलाई, माया छ
बिर्सी जानेलाई।
आमा, भिडियो भइरहेको रहेछ क्या। यतिको बस्ने त, यतिको भिडियो फोटो खिच्छु म। ओके, अहिले चाहिँ हामी अब हाम्रो सबै हल्का सानो प्रोग्राम सकेर चाहिँ अब हामी जान आँटेको छौँ। र यो अन्तिममा चाहिँ कस्तो रहेछ भने चाहिँ एउटा मेमोरीको लागि होइन, यो मेमो स्टिकर रहेछ होइन दाइ, यो चाहिँ टाँस्ने।
टाँस्ने,
टाँस्नु होइन? त्यो उता अड्काइदिनु न उमा।
तिमीले टाल्नेबाट चाहिँ लेखेछौ?
Okay, thank you, thank you for.